सबलाई नमस्ते, म हसमुल्ला खान, ब्रिलियन्ट एजुकेसन नेटवर्क बुटवलदेखि। सिटिइभिटी फर्स्ट इयर अब एक्जाम पनि आउन लागेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा टपिक आज सिकाउन गइरहेको छु। इलेक्ट्रोनिक कन्फिगरेसन, केमिस्ट्रीको एउटा एकदमै महत्त्वपूर्ण टपिक हो इलेक्ट्रोनिक कन्फिगरेसन। यो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ पुरानो ब्याचको लागि 2 मार्क्सको, यो 2 मार्क्सको लागि पनि आइरहेको छ र नयाँ ब्याचको लागि एमसिक्यूमा साथसाथै तपाईँको यता 2 मार्क्सको लागि पनि आइरहेको छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू यसो ध्यान दिएर हेर्नुहोला, एक सर्टमा तपाईँहरूले सिक्न सक्नुहुन्छ यो इलेक्ट्रोनिक कन्फिगरेसन। नजानेको विद्यार्थीहरू, नजानेको नबुझेको विद्यार्थीहरूले फर्स्टमा यो इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा हामीले पहिलो के गर्नुपर्छ भन्दाखेरि 1 टु 30 सम्म, कति रे 1 टु 1 देखि 30 सम्म सबै इलिमेन्ट्सहरूको नेम, सिम्बल र एटोमिक नम्बर हामीलाई थाहा हुनुपर्छ। यसको लागि बनाउनको लागि सबैभन्दा पहिला त्यो जसरी हामी 8 क्लासदेखि अहिले के अरे इलेक्ट्रोनको नामहरू, नेमहरू पढेर आइरहेको छौँ, त्यो जस्तै hydrogen, helium, lithium, beryllium, boron, यो सबै हामीले सिम्बल नम्बर समेत हामीलाई सबैको एटोमिक नम्बर थाहा हुनुपर्छ। र त्यसपछि अब के फर्स्टमा यो इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनको लागि त्यसपछि हामीलाई अफबाउ प्रिन्सिपलको आवश्यकता पर्छ। यो अफबाउ प्रिन्सिपल भनेको के हो त? लोएस्ट इनर्जी लेभल भएको पहिलो, त्यसपछि इन्क्रिजिङ नम्बरमा के हुन्छ, इलेक्ट्रोन्सहरू अकुपाई हुन्छ है। त देखिसक्नुभएको छ सबैजनाले, 1 सबभन्दा लोएस्ट हो, 2 सबभन्दा त्यसभन्दा अलिकति बढी, 3 त्यसभन्दा अलिक बढी, त्यस्तो टाइपको यो हो। यो सबैले देखिराख्नु भएको छ, उता पनि 2 मार्क्समा आउने गरेको छ हैन। त्यसपछि अब यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने कसरी त? यहीँबाट हामी धेरैजना विद्यार्थीहरू जति बेला यो लेखेको लेखे गर्नुपर्छ, लेखेको लेखे गर्नुपर्छ, त्यो यही कुरालाई मैले टाइम मिनिमाइज गर्नको लागि उता उठाएर लेखिदिएको छु। हेर्नुहोस्, पहिलो 1s, दोस्रोको 2s, तेस्रो 2p, चौथोको 3s, पाँच नम्बरको 3p र 6 नम्बरको के छ, 6 नम्बरको यसको के छ तल 4s है। यति तपाईँले यदि जानिदिनु भयो भने अरू अब यो पनि घोक्नु परेन, यो पनि तपाईँले थाहा हुनु भने यो त थाहा हुनै पर्यो 1 देखि 30 सम्म। त तपाईँहरूले के गर्नु पर्यो, यति मात्र 1s, 2s, 2p, 3s, 3p, 4s यदि थाहा पाउनुभयो भने तपाईँ इलेक्ट्रोनिक कन्फिगरेसन 1 टु 20 सम्म यानि क्याल्सियम समूहलाई बनाउनको लागि तपाईँलाई इजी तरिका छ। अब यसलाई सम्झिनको लागि विद्यार्थी भाइ बहिनीहरू मैले अर्को आफ्नै टेक्निक लगाएको छु, 1 2 2 1 सम्झिनको लागि भनेको के सम्झिनु पर्यो, एस एउटावाला छ, एसपी दुईटा यसमा ब्लकहरू चाहे यो अर्बिटहरू छ, एसपी दुईटा अर्बिट छ, फेरि एस एउटा अर्बिट छ सेल हैन। त यसलाई सम्झिनको लागि 20 सम्मको लागि एस, एसपी, एसपी, एस सम्झ्यो भने हामीलाई मजाले पुग्छ हैन। अब यसको हामीले यस, पी, डी अनि एफ को भ्यालु थाहा छ, कतिवटा इलेक्ट्रोन अकुपाई हुन्छ, दुईटा, छवटा, 10वटा र 14वटा अकुपाई इलेक्ट्रोन्सहरू यसमा अकुपाई हुन्छ। अब यति कुरा हामीले जानिसक्यो भने यति मात्र घोक्नु पर्यो। यो जति बेला हामीले अब प्रिन्सिपल बनाएको बनाइ गर्नै पर्दैन। सिम्पल मैले तपाईँहरूलाई इक्जाम्पल देखाइरहेको छु। जस्तै हामीले क्याल्सियमको बनाउन गइयो, क्याल्सियम हैन, सिए कति नम्बर हो यो, 20 नम्बरको इलिमेन्ट हो। अब हेर्नुहोस् यो 20 नम्बरको भएपछि यही कुरा मैले लेखेँ, 1s, 2s, 2p, 3s, 3p, 4s। अब यसको के हो, यो इलेक्ट्रोन अकुपाई गरौँ हैन, 6 2 2 कति भयो, 20 पुग्यो। हामीले केही गर्नु परेन, 20 सम्म यत्तिकै निकाल्न सक्छ। अब 19 को कम हुँदै जान्छ, 18 नम्बरको कम हुँदै जान्छ, भनेको आर्गनको कम हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै यो घट्दै जान्छ। भनेपछि यति कुरा हामीले जान्नु पर्यो। सही साहेब सिम्पल एउटा अरू प्रहरीको भाषा हो, सही साहेब एसपी साहेब एसपी साहेब सही साहेब, यति जानियो भने तपाईँले मजाले यो निकाल्न सक्नुहुन्छ हैन। यो 20 सम्मको लागि। अब हामीले अर्को अगाडि के जान सक्छौँ कि यता हेर्नुहोस् त, यो के अरे 3D, यो त हामीले अलरेडी अकुपाई गरिसक्यौँ। अब बाँकी छ यो 3D वाला, एउटा 3 र यहाँ एस एड मात्र गऱ्यौँ 3D, त डी को भ्यालु कति छ, डी मा कतिवटा इलेक्ट्रोन राख्न सक्छौँ हामीले, 10वटा, भनेको D10 भइदिन्छ। अब हेर्नु D10 हाल्ने बित्तिकै कति भयो, 30 सम्म पुग्यो, भनेको जिङ्कसम्म हामीले मजाले के गर्न सक्छौँ? इलेक्ट्रोनिक कन्फिगरेसन निकाल्न सक्छौँ। 21 भयो भने 1, 22 भयो भने 2, 23 को भयो भने 3, क्रोमियम 24 नम्बर भयो भने 4, म्याग्निज 25 5, आइरन 26 27, कोबाल्ट 28, निकेल हैन 29, कपर 30, के भयो जिङ्क हैन। त यतिसम्म हामीले बनाउन कुनै पनि प्रब्लम छैन। त्यो भएर विद्यार्थी पहिला हामीले अब फेरि रिपिट गरिदिएँ मैले, फर्स्टमा हामीलाई के चाहियो? 1 टु 30 सम्म चाहियो कहीँबाट। त्यसपछि यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो थाहा भएन भने केही भएन। सर्टकट निन्जा टेक्निक यो सम्झिनु पर्यो। के सम्झिनु पर्यो? 1s, 2s, 2p, 3s, 3p, 4s। यदि 20 को भन्दा भित्र सोधेको छ भने 30 भन्दा माथि गयो भने 20 भन्दा माथि भने अब यो अघि भनिसकेँ मैले, डी को इलेक्ट्रोन 1 अकुपाई गरिदिन्छ, 2 3, अब त्यो इलेक्ट्रोनको एटोमिक नम्बर अनुसार हामीले यहाँ अकुपाई गर्छौँ। त्यो भएर सजिलो हुन्छ यस्तो गर्दा तपाईँहरूले यो सम्झिन सक्नुहुन्छ हैन। यदि अझै कुनै टपिक गाह्रो लागेको छ भने विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि म यस्तै भिडियो बनाउँछु, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते सबैलाई।